So hello everyone, myself Merit Bhandari, and today we are going to discuss permutations and combinations. Conventionally, यसमा चाहिँ 2078 मा यो च्याप्टरबाट 5 मार्क्सको or even 2 1 2 मार्क्सको धेरै क्वेसन्सहरू आउने गर्थ्यो। अहिले रिसेन्ट टाइम्समा चाहिँ 1 मार्क्सको र 2 3 मार्क्सको एकदम सिम्पल क्वेसन्सहरू मात्रै सोध्ने गर्छ। So let's begin. सुरु गर्नुभन्दा अगाडि एकचोटि क्विक रिभ्यू अफ कन्सेप्ट्स गरौँ। सो सबैभन्दा फर्स्टमा पर्म्युटेसन्स एन्ड कम्बिनेसन्समा हामीले हेर्छौँ भने बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्ने हुन्छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङले हामीलाई के भन्छ भन्दाखेरि कुनै एउटा टास्क छ जसलाई एम वेजमा गर्न सकिन्छ र अर्को एउटा इन्डिपेन्डेन्ट टास्क छ जसलाई एन वेजमा गर्न सकिन्छ भने together those task can be done in m into n ways. So यसको इक्जाम्पल हेर्ने हो भने कति धेरैजना हुनुहुन्छ होला कलेज जानुहुन्छ, अहिले के गर्नु कलेज जाँदाखेरि कहिलेकाहीँ तपाईँहरूलाई कस्तो लाग्छ भन्दाखेरि आज पनि एउटै ड्रेस लायो अनि भोलि पनि एउटै ड्रेस लायो, कसैले नोटिस गरिहाल्यो भने अब के भन्ने होला जस्तो लाग्छ। त्यस्तो सेल्फ कन्सियस कोही कोही हुन्छन्। सो तपाईँहरूलाई हेर्नुहुन्छ भने तपाईँसँग सिम्पली दुईवटा सर्ट छ र तिनवटा प्यान्ट छ भने तपाईँले total number of outfits र total number of ways in which you can dress up is equal to 2 times 3 is equal to 6. So यही कुराले यसलाई एक्जाम्प्लिफाई गर्छ। र अर्को कुरा मैले फोकस गर्न चाहेको भनेको इन्डिपेन्डेन्ट टास्कमा। अब इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भनेको के हो बुझ्नको लागि सबैभन्दा बेस्ट एक्जाम्पल भनेको हामीले कार्ड्सबाट देख्न सक्छौँ। सधैँ धेरै जसो यही नै एक्जाम्पल लिने गरिन्छ। सपोज तपाईँसँग 5वटा कार्ड्स छ भने तपाईँले एउटा डेकमा तपाईँले 5वटा कार्ड्स राख्नु भएको छ भने र तपाईँले 5वटा कार्ड्समध्ये तपाईँले इन्डिपेन्डेन्टली अर let's say एकचोटि एउटा कार्ड निकाल्नुभयो, कतै राख्नुभयो र फेरि अर्कोचोटि अर्को कार्ड निकाल्नुभयो भने तपाईँको त्यो दुईवटा टास्क डिपेन्डेन्ट टास्क हुन्छ। किन भन्दा सबैभन्दा फर्स्टमा तपाईँले कार्ड निकाल्दाखेरि सपोज तपाईँले क्यू निकाल्नुभयो भने तपाईँले साइडमा राख्नुभयो भने क्यूलाई, अब त्यो क्यू त्यहाँ डेकमा छैन। सो तपाईँको रिजल्ट्सहरू अब कि 10 कि जे कि के कि त ए मात्रै हुनसक्छ। यो टास्क भनेको डिपेन्डेन्ट टास्क भयो। तर इन केस तपाईँले यो रिप्लेस नगरेर, सरी रिप्लेस नगरिकन तपाईँले सपोज यो क्यूलाई फेरि त्यही नै फर्काइदिनु भयो भने, त्यही नै रिटर्न गरिदिनु भयो भने यो भनेको अगेन फर्स्ट ट्रायलमा सपोज तपाईँले फर्स्ट ट्राईमा क्यू निकाल्नु भएको छ भने सेकेन्ड टाइम पनि तपाईँले फेरि क्यू निकाल्न सक्नुहुन्छ। अर let's say first ट्राईमा नि तपाईँसँग पाँचवटा चोइस छ भने सेकेन्ड ट्राईमा नि तपाईँसँग पाँचवटै चोइस हुन्छ। सो this यस्तो सर्ट अफ दुईवटा इभेन्ट्सलाई चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्स भनिन्छ। So I think that clears it out. So पहिले पनि यो तपाईँले पढ्नु नै भएको होला। सो नेक्स्ट स्लाइडमा जाँदाखेरि सो अर्को आउँछ फ्याक्टोरियल नोटेसन। यसको बारेमा मैले तपाईँहरूलाई खासै धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। सिम्पल कुरा एउटा कुरा के याद राख्नु भन्दाखेरि यो एन फ्याक्टोरियललाई n into n minus 1 factorial लेख्न सकिन्छ। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको यो 0 factorial is equal to 1 हो। यसको फिजिकल मिनिङ चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ एउटा यो रिलेसनबाट पनि प्रुभ चाहिँ गर्न सकिन्छ एनको भ्यालु 1 हालेर। तर मेन यसको फिजिकल मिनिङ चाहिँ के हो भन्दाखेरि कुनै पनि कुरालाई कति सर्टेन नम्बर अफ कुरा छ र त्यसलाई अरेन्ज नै नगर्ने हो, अर कुनै पनि कुरा कति सर्टेन नम्बर अफ कुरा सेट अफ अब्जेक्ट्सहरू छ तपाईँसँग र तपाईँले कुनै पनि चुज नगर्ने हो भने त्यो पनि एउटा चोइस जस्तो हो अर त्यो पनि एउटा अरेन्जमेन्ट हो। सो एउटा अरेन्जमेन्ट हो, त्यही भएर जिरो फ्याक्टोरियललाई चाहिँ 1 भनेर नोट गर्ने गरिन्छ। सो सायद यो सबै कुराहरू तपाईँहरूलाई पहिलेदेखि नै आउँछ होला। सो नेक्स्ट स्लाइडमा जाँदाखेरि अर्को भनेको सिम्पल डेफिनेसन्स अफ पर्म्युटेसन्स छ र यो डेफिनेसन्सहरू त्यस्तो इम्पोर्टेन्ट भन्दा पनि एमसिक्युजहरूमा कहिलेकाहीँ सोध्ने गरिँदो रहेछ। पर्म्युटेसन्स भन्ने बित्तिकै तपाईँले अरेन्जमेन्ट भन्ने एउटा वर्ड के अरे नोटिस गर्नुपर्ने हुन्छ। र अर्को मेन कुरा भनेको एउटा इन सम अर्डर, इन एउटा पर्टिकुलर अर्डरमा केही कुरा म्याटर गर्छ भने, अर्डर म्याटर गर्ने हो भने त्यसलाई चाहिँ पर्म्युटेसन्स भनिन्छ। सिम्पल वर्ड्समा arrangement of objects in some order. र यसको फर्मुला हेर्ने हो भने सबभन्दा basic formula the number of permutations of n things taken r at a time भनेको एनपिआरले नोटेसन गरिन्छ। र यहाँ अलिकति यो ल्याटेकको प्रब्लम भएर यस्तो आएको छ, तर बेसिकली भन्दाखेरि यसलाई एनलाई लेफ्ट साइडतिर सुपरस्क्रिप्टमा लेखिन्छ र पी अनि त्यसपछि आरलाई सबस्क्रिप्टमा लेख्ने गरिन्छ। र यसको अर्को फर्म अफ नोटेसन भनेको पी।
NR हो। यहाँ दुइटै इन्टरचेन्जेबली युज भइरहेको हुन्छ। सो त्यो कुरा याद गर्नु होला। नेक्स्ट, कम्बिनेसन्स। कम्बिनेसन्स भनेको चाहिँ बेसिकली सेलेक्सन गर्नु हो। और यसमा चाहिँ मेन कुरा भनेको तपाईँले देख्नुहुन्छ without any regard or without regard to any order of arrangement। जहाँनिर चाहिँ अरेन्जमेन्ट म्याटर गर्दैन भने त्यसलाई चाहिँ कम्बिनेसन्स भनिन्छ। र यो कहिलेकाहीँ यो सेलेक्सन भन्ने वर्ड्स एमसिक्यूमा देख्नुहुन्छ भने पक्कै पनि त्यसको एन्सर एबिसिडीमा पर्मुटेसन, कम्बिनेसन, अरू के के वर्डहरू दिएको हुनसक्छ, त्यसको एन्सर चाहिँ कम्बिनेसन्स हुन्छ। सो कम्बिनेसन्सको नि फर्मुला चाहिँ ठ्याक्कै पर्मुटेसन जस्तै छ। एउटा एक्स्ट्रा टर्म भनेको यहाँ तल एउटा आर फ्याक्टोरियल एक्स्ट्रा टर्म आउँछ, अरू लगभग ठ्याक्कै सेम नै छ। अनि नेक्स्ट स्लाइडमा जाँदाखेरि अरू इम्पोर्टेन्ट फर्मुलाजहरू पनि छ पर्मुटेसन्स र कम्बिनेसन्सको लागि। सबैभन्दा धेरै हामीले अल्फाबेट्सको क्वेसन्सहरूमा युज हुने भनेको एउटा फर्मुला छ, permutations of objects not all different or permutations of n objects when p objects are of one kind, q are of second kind and r objects are of the third kind is given by n factorial, p factorial, q factorial and r factorial। यो एउटा इम्पोर्टेन्ट फर्मुला हो। यसको एप्लिकेसन्स कसरी गर्न सकिन्छ भन्ने कुरा पछि आउँछ। अनि अर्को भनेको हामीलाई इम्पोर्टेन्ट भनेको सर्कुलर पर्मुटेसन्स। सर्कुलर पर्मुटेसन्सको फर्मुलाको कुरा गर्दाखेरि चाहिँ हामीले लिनियरमा अरेन्ज गर्दाखेरि चाहिँ हामीले पर्मुटेसन्समा हामीले हेर्छौँ भने पाँचवटा अब्जेक्ट्सलाई लिनियरली, सरी, फाइभवटा अब्जेक्ट्सलाई हामीले यस्तै यत्तिकै सेटमा अरेन्ज गर्ने हो भने यसको टोटल नम्बर अफ अरेन्जमेन्ट्स भनेको 5 फ्याक्टोरियल हुन्छ। तर सर्कुलरको केसमा एउटा घटेर आउँछ, त्यसको भनेको n minus 1 factorial लेखिन्छ। अर यसको केसमा पाँचवटा अब्जेक्ट्स छ भने त्यसको total number of circular arrangements 4 factorial हुने गर्छ। Next, permutations of repeated things. The number of permutations of thing n things taken r at a time when each thing may be occur any number of times is n को power r भनेर लेखेको छ। तर धेरै जसो रिकमेन्ड चाहिँ के गरिन्छ भन्दाखेरि यो फर्मुला कहिले पनि युज गर्नु हुँदैन। कहिले किन भन्दाखेरि यो n भनेको क्वेसनमा के भन्न खोजेको हो र r भनेको कुनलाई युज गर्ने भन्न एकदमै गाह्रो हुन्छ। सो धेरै जसो यसलाई बेसिक प्रिन्सिपल अफ काउन्टिङको युज गरेर नै पढ्ने, के अरे, सल्भ गर्ने गरिन्छ। र मैले अघि एउटा सिम्पल भन्न बिर्सेँ, एनपिआरमा suppose r is equal to n छ भने यसको value nPn is equal to n factorial, sorry, is equal to nPn is equal to n factorial हुने गर्छ। त्यो भनेको हामीसँग पाँचवटा अब्जेक्ट छ र पाँचवटैलाई अरेन्ज गर्ने हो भने त्यही फाइभ स्पेसेसमा त्यसको टोटल नम्बर अफ पर्मुटेसन्स भनेको एन फ्याक्टोरियल हुने गर्छ। मैले अघि यो कुरा भन्न बिर्सेको थिएँ, सायद तपाईँलाई पहिल्यैदेखि नै थाहा थियो होला। सो मैले यो लास्ट पोइन्टमा चाहिँ के भन्दै थिएँ भन्दाखेरि यो धेरै जसो यो फर्मुला देखिने भए पनि यसलाई खासै कहिले पनि युज नगरेको राम्रो हुन्छ। यसलाई क्वेसनले कसरी भनेको छ र क्वेसनलाई कसरी क्वेसनले ल्याङ्ग्वेजमा दिएको छ त्यो हिसाबले प्रिन्सिपल अफ काउन्टिङ लाएर चाहिँ यस्तो क्वेसन्सहरू सल्भ गर्ने गरिन्छ। नेक्स्ट, सो कम्बिनेसन्समा अर्को एउटा इम्पोर्टेन्ट फर्मुला के आउँछ भन्दाखेरि CNR is equal to CNn minus r। यो जो बाइनोमियल पढ्दाखेरि यसलाई अर्को ल्याङ्ग्वेजमा लेख्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि the rth term from the coefficient of the rth term from the beginning is equal to the rth term from the coefficient of the rth term from the end भनेर लेखिन्छ। र यसको कन्सिक्वेन्स के हुन्छ भन्दाखेरि कहिलेकाहीँ CNR is equal to CNR dash छ भने अब अभियसली के भन्दाखेरि 5C2 र 5C2 त पक्कै पनि 5C2 5 5C2 यो त पक्कै इक्वल हुन्छ। R is equal to R dash, either R is equal to R dash or अर्को कुरा हेर्नु छ भने 5C2 र 5 5C3 पनि इक्वल हुने गर्छ। तपाईँले भ्यालु हेर्नुभयो भने यसको भ्यालु पनि 10 आउँछ, यसको भ्यालु पनि 10 नै आउँछ। र यस्तो केसमा तपाईँले नोटिस गर्नुभयो भने 2 plus 3 is equal to 5 भएको छ। सो क्लियरली देख्न सकिन्छ भन्दाखेरि if CNR is equal to CNR dash, then either R is equal to R dash or R plus R dash is equal to N भन्ने कुरा हामीले याद गर्न सक्छौँ। र अर्को एउटा इम्पोर्टेन्ट फर्मुला, यो चाहिँ धेरै जसो डाइरेक्टली क्वेसनमा अप्लाई गर्ने गरी सोधेको हुन्छ। न्युमेरिकल भ्यालुहरू के अरे नम्बर्सहरू एन र आरको भ्यालु हालेरै दिएको हुन्छ। CNR plus CNR minus 1 भनेको CN plus 1 R हुन्छ। र यसको प्रुफ पनि कहिलेकाहीँ सोध्ने गर्छ। पहिले चाहिँ धेरै जसो सोधिरहेको हुन्थ्यो, तर रिसेन्टली हेर्दा चाहिँ यस्तो प्रुफहरू खासै सोधेको देखिँदैन। सो तर यो फर्मुला पनि एकदमै इम्पोर्टेन्ट फर्मुलामा पर्ने गर्छ कम्बिनेसन्सको। अर्को फर्मुला भनेको relation between permutation and combination. Permutation and कम्बिनेसनको clearly relation चाहिँ फर्मुलाबाटै थाहा हुन्छ। एनपिआर भनेको एनसिआर इन्टु are factorial हुन्छ र यसलाई मैले अघि भने जस्तै यो ब्राकेटको फर्ममा पनि लेख्न सकिन्छ। एनसिआरलाई सिएनआर एन्ड एनपिआरलाई पिएनआर यसरी लेख्न सकिन्छ। र यसको ल्याङ्ग्वेजमा मिनिङ हेर्ने हो भने चाहिँ के हो भन्दाखेरि पर्म्युटेसन्स भनेकै कम्बिनेसन्स इन्टु अरेन्जमेन्ट हो, अरेन्जमेन्ट भनेर भन्न सकिन्छ। र यसरी नै यही कुरालाई युज गरेर नै यो कम्बिनेसनको फर्मुला तपाईँहरूको बुकमा डेरिभेसन तपाईँले देख्न सक्नुहुन्छ। सो यो पनि याद राखेको राम्रो हुन्छ। र नेक्स्ट भनेको always included and always excluded cases. The number of ways in which R objects can be selected from n objects such that m objects are always included. N मध्ये हामीलाई r वटा अब्जेक्ट सेलेक्ट गर्नु छ, जस्तो त्यो कस्तो केसमा कसरी भन्दाखेरि m चाहिँ सधैँ इन्क्लुड हुन्छ भने त्यसको फर्मुला भनेको n minus m C R minus m हुन्छ र यसलाई यसरी पनि लेख्न सकिन्छ। तर युजल्ली हामीले युजल गर्ने नोटेसन भनेको चाहिँ यस्तै नै हुन्छ र यस्तो क्विक पनि हुन्छ, त्यही भएर हामीले यही नै गर्ने गर्छौँ। इन्क्लुडेडको केसमा याद गर्नुपर्छ कि दुइटैतिर के अरे सबस्क्रिप्टमा नि र सुपरस्क्रिप्टमा नि र सबस्क्रिप्टमा पनि एम माइनस हुन्छ। र सिमिलरली हेर्ने हो भने एक्सक्लुडेडको केसमा चाहिँ यसको फर्मुला भनेको एन माइनस एम सिआर हुने गर्छ। यस एक्सक्लुडेडको केसमा चाहिँ सुपरस्क्रिप्टमा माथि मात्रै माइनस गरिन्छ भने इन्क्लुडेडको केसमा चाहिँ माथि र तल दुवैतिर माइनस गर्ने गरिन्छ। र यो क्वेसन पनि, यसको पनि क्वेसन गर्दाखेरि अलि इक्जाम्पल अलिकति बढी अझ बढी क्लियर हुन्छ। सो अब हामी क्वेसनतिर लागौँ। सो क्वेसन हेर्दाखेरि सबैभन्दा एक मार्कमा सोधिराख्ने र एकदम धेरैजना झुक्किने क्वेसन भनेको एउटा यो beads on a necklace or bracelet भन्ने आउने गर्छ। सो त्यो क्वेसनमा सोधेको हुन्छ, in how many ways can six different beads or six or अरू पनि दिन सक्छ be strung on a necklace or a bracelet भनेर दिएको हुन्छ। र यसको क्वेसन्सको एन्सर चाहिँ धेरैजनाले घोकेकै हुन्छन् 1/2 n minus 1 factorial भनेर, अनि कतिले चाहिँ नबुझेको नि हुनसक्छ क्या। सो त्यसलाई क्ल्यारिफाई गर्नको लागि मैले यहाँनिर एउटा दुईवटा पिक्चर राखेको छु। यसो ध्यान दिएर हेर्नुहुन्छ भने यो दुईवटा mirror images of each other हो। यसलाई यसरी टिपेर यसरी, यसलाई यसरी टिप्यो अनि यसरी घुमाइदिएर यस्तो बनाएको हो, अर सिम्पल मिरर इमेज पनि बुझ्दा हुन्छ। र मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि सिम्पल यसलाई बुझ्नको लागि धेरैवटा इन्टरप्रिटेसन्सहरू युट्युबहरूमा अरूमा पनि देख्न सक्नुहुन्छ र मैले चाहिँ एउटा इन्टरप्रिटेसनले बुझाउँछु, तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने तपाईँमा डिपेन्ड गर्छ। मैले n minus 1 factorial सायद तपाईँले पक्कै पनि बुझ्नु नै भएको छ होला, सर्कुलर पर्मुटेसन्समा किन n minus 1 factorial गरिन्छ भनेर। तर यसको केसमा चाहिँ किन 2 गरिन्छ भन्ने कुरा चाहिँ दिन के अरे एन्सर चाहिँ के भनिन्छ भन्दाखेरि यसको यो केसमा चाहिँ एन्टी क्लकवाइज र एन्टी क्लकवाइज अरेन्जमेन्ट र क्लकवाइज अरेन्जमेन्ट एउटै हुन्छ, त्यही भएर यस्तो गरिन्छ भनेर भन्ने गरिन्छ। तर यसको मिनिङ चाहिँ के हो भन्ने कुरा चाहिँ धेरै जसो क्लियरै भएको हुँदैन। सो त्यसलाई क्ल्यारिफाई गर्नलाई मैले जम्मा यो तिनवटा मात्रै लिन्छु सुरुमा। सो तिनवटा हेर्ने हुन्छ भने अरेन्जमेन्ट हेर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा यो सुरुको तिनवटा मात्रै बिड्स हेर्न सक्नुहुन्छ। यहाँ अरू पनि बिड्स छ, यसरी यहाँ अरू पनि बिड्स छ है यहाँ भनेर बुझ्नुहोस्। अनि यहाँ अरू पनि बिड्स, सरी यहाँ भन्दा बरु यहाँ लेख्दा ठिक हुन्छ होला। सो यहाँनिर मैले अरू पनि बिट्स यहाँ अगाडि छ र सुरुमा हेर्ने हो भने आर, रेड अनि ब्लू, भायोलेट अनि यहाँ अरू पनि बिट्सहरू कन्टिन्यू भइरहेको छ। यो हेर्ने भने ओरिजिनलमा है, ओरिजिनलमा। अब फ्लिप्डमा हेर्नुहुन्छ भने फ्लिप्डमा ओरिजिनलमा पनि तपाईँले हेर्नुहुन्छ भने ठिकै छ, एन्टी क्लकवाइज डिरेक्सनमा हेर्नुहुन्छ भने एन्टी क्लकवाइज है, ओरिजिनलमा एन्टी क्लकवाइज डिरेक्सनमा हेर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा रेड आएको छ, त्यसपछि ब्लू छ, त्यसपछि भायोलेट छ। अब एन्टी क्लकवाइज, अब फ्लिप्डमा एक्ज्याक्टली यही ब्रेसलेट हो, यसलाई फ्लिप गरेका छौँ हामीले र यसमा तपाईँले क्लकवाइज डिरेक्सनमा हेर्नुहुन्छ भने क्लकवाइज है, फ्लिप्डमा चाहिँ क्लकवाइज डिरेक्सनमा हेर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा रेड छ, dot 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 red आएको छ, त्यसपछि ब्लू छ, त्यसपछि भायोलेट छ। सो नेक्स्ट अर्को कुरा के हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले फेरि ओरिजिनलमा क्लकवाइज डिरेक्सनमा हेर्नुहुन्छ भने क्लकवाइजमा सबैभन्दा फर्स्टमा भायोलेट छ, त्यसपछि ब्लू छ अनि रेड छ। फेरि फ्लिप्डमा एन्टी क्लकवाइज डिरेक्सनमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा फर्स्टमा एन्टी क्लकवाइजमा भायोलेट छ, ब्लू छ, रेड छ। सो तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि एउटै ब्रेसलेट हो, यसलाई ओरिजिनल्ली यसरी नै टेबलमा राख्दा अर डेस्कमा राख्दा र यसलाई फ्लिप गर्दाखेरि ओरिजिनलमा एन्टी क्लकवाइज भनेको फ्लिप्डमा डट डट डट, यो पनि यहाँ पनि अरू पनि बिट्स छ, यहाँ अरू पनि बिट्स छ अगाडि, यहाँ पनि अरू पनि बिट्स छ तपाईँले, तर हामीले अहिले तिनवटा मात्रै हेरेका छौँ है। सो एन्टी क्लकवाइज ओरिजिनल पोजिसनमा र फ्लिप्डमा क्लकवाइजमा एउटै छ। र अर्को कुरा हेर्नुहुन्छ भने क्लकवाइज ओरिजिनलमा र एन्टी क्लकवाइज फ्लिप्डमा एउटै छ। सो यो दुइटै कन्फिगरेसनलाई हामीले मान्नुपर्ने चाहिँ एउटै हो, पर्सपेक्टिभमा डिपेन्ड गर्ने भयो। पर्सपेक्टिभमा चाहिँ यो डिपेन्ड गर्ने एन्ड तपाईँले ओरिजिनल पोजिसनमा हेर्दै हुनुहुन्छ अर फ्लिप्डमा हेर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्ने भएको हुनाले चाहिँ यो डिपेन्ड गर्ने भएको हुनाले गर्दाखेरि त्यसलाई, तर ब्रेसलेट त एउटै हो, त्यही भएर ब्रेसलेट एउटै हो, तर एन्टी के अरे ओरिजिनल र फ्लिप्ड, ओरिजिनलमा एन्टी क्लकवाइज भनेकै फ्लिप्डमा क्लकवाइज हुन्छ र ओरिजिनलमा क्लकवाइज भनेकै फ्लिप्डमा एन्टी क्लकवाइज हुन्छ र ब्रेसलेट एउटै हो। सो दुइटै अरेन्जमेन्टलाई एउटै मान्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले यहाँनिर टूले डिभाइड गर्छौँ। यो कुरा किन यस्तो किन भएको भन्दाखेरि यो बिड्सहरू पर्फेक्टली सिमेट्रिकल हुन्छ, स्पेरिकल हुन्छ, जताबाट हेर्दा पनि ठ्याक्कै एउटै देखिने हुन्छ। तर हामीले नर्मल सर्कुलर अरेन्जमेन्टमा जस्तै हामी नै भयो, हामीलाई नै फ्लिप गर्न ठ्याक्कै उल्टो पार्न ठ्याक्कै यसरी मिल्दैन, त्यही भएर चाहिँ यहाँ n-1 factorial हुने गर्छ। तर जस्तो यो बिड्सहरू भयो अनि यस्तो इक्जाम्पलमा चाहिँ यो फ्लिप गर्दा पनि एउटै हुने, अर्को तरिकाले हेर्नुहुन्छ भने फ्लिप अर्को तरिकाले तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि अरेन्जमेन्ट फ्लिप गर्दाखेरि चाहिँ ब्रेसलेट चाहिँ एउटै रहे पनि अरेन्जमेन्ट फ्लिप गर्दाखेरि ठ्याक्कै उल्टो अरेन्जमेन्ट हुने भएको हुनाले यसलाई चाहिँ टूले डिभाइड गर्नु परेको हो। सो बेसिकली भन्दाखेरि ओरिजिनलमा एन्टी क्लकवाइज र फ्लिपमा क्लकवाइज एउटै छ र ओरिजिनलमा क्लकवाइज र फ्लिपमा एन्टी क्लकवाइज एउटै भएको हुनाले गर्दाखेरि चाहिँ दुइटै अरेन्जमेन्ट एउटै भएको हुनाले गर्दाखेरि यसलाई दुईचोटि गनिरहेको हुन्छौँ हामीले, n-1 मात्रै लेख्ने भए। सो त्यही भएर यसलाई टूले डिभाइड गरेको हुन्छ। सो हाम्रो एन्सर भनेको फाइनल एन्सर भनेको हाम्रो 6वटा बिट्स छ। सो यसको एन्सर चाहिँ 1 over 2 6 minus 1 factorial is equal to 5 factorial divided by 2 हुन्छ, त्यो भनेको 60 हुन्छ है। So this is the final answer. So next, अघि मैले एउटा क्वेसन भनेको थिएँ, the permutations of repeated things. The number of permutations of n things taken r at a time when each thing may occur any number of times is nr भनेको थिएँ। त्यही रिलेटेड क्वेसन हो त्यो, क्वेसन नम्बर 2।
सो हेर्नुहुन्छ भने के सोधेको छ भन्दाखेरि in how many ways can 3 letters be posted in 4 letter box. अब यसमा एन कुन लिने, आर कुन लिने झुकिन सक्छ। सो त्यही भएर यसलाई चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्न सकिन्छ। तर यहाँ एउटा क्वेसनमा अरू एउटा पार्ट चाहिँ के हिडन छ भन्दाखेरि यहाँ दिएको छैन तर आफैले बुझ्ने हो। Any number of letters, any number of letters can be posted in a box. त्यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो तीनवटा लेटर मध्ये चारवटा बक्स छ हामीसँग, यो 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 यो। हामीले चाह्यौँ भने यो तिनटै लेटर यसमा नि हालिदिन सक्छौँ, अर दुईवटा लेटर यसमा हाल्ने, एउटा लेटर यसमा, एउटा लेटर यसमा, अनि एउटा लेटर यसलाई खाली पनि छोड्न सक्छौँ। हामीलाई त्यस्तो कुनै पनि रेस्ट्रिक्सन्स गरेको छैन। सो त्यसो भए त्यो नम्बर अफ वेज चाहिँ कति हुनसक्छ भनेर निकाल्न भनेको हो क्वेसनले चाहिँ। तर यो एनी नम्बर अफ लेटर्स भनेर चाहिँ आफैले बुझ्नुपर्छ, केही भनेको छैन भने यो आफै बुझ्ने हो। सो हामीसँग तिनवटा लेटर छ, सिम्पल हेर्दाखेरि लेटर होला, लेखेको हुन्छ के के, र चारवटा पोस्ट बक्स छ। Basically you get the point, यो बनाउन सायद जरुरी छैन होला। सो हामीसँग हेर्ने हो भने फर्स्ट लेटरलाई हामीसँग कतिवटा अप्सन छ भन्दा फर्स्ट लेटरलाई चारवटा अप्सन छ फर्स्टलाई। सेकेन्डलाई पनि हामीले अघि फेरि भन्यो यो लेटरमा यो बक्स, यो लेटर यो बक्समा हालिसकेपछि फेरि यो लेटर यो बक्समा हाल्न नमिल्ने भनेर केही पनि त्यस्तो केही रुल दिएको छैन, क्वेसनले आफै बुझ्नुपर्छ। सो सेकेन्ड लेटरको लागि पनि चारवटा अप्सन हुन्छ, थर्ड लेटरको लागि पनि चारवटा अप्सन हुन्छ। So by the basic principle of counting total number of ways in which the letters can be posted भनेको 4 into 4 into 4 is equal to 64 ways हुन्छ। अब हामीलाई यो फर्मुला युज गर्ने भए 4 को पावर 3 हो, डाइरेक्ट युज गर्न सकिन्थ्यो होला, तर ठ्याक्कै कुनलाई चाहिँ यो 4 लेटर बक्सेसलाई चाहिँ एन मान्ने कि लेटर्सलाई चाहिँ एन मान्ने भन्ने कुरा हामी झुक्किन सक्छौँ। सो त्यही भएर यसलाई चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङले गर्दाखेरि चाहिँ बेटर हुन्छ। सो यसको फाइनल एन्सर 64। Next question. अब यस्तो क्वेसन्सहरू चाहिँ धेरै जसो पहिले पनि धेरै जसो यो सोधिरहेको हुन्छ। Odd numbers, even numbers, how many letter numbers of 6 digits can be form from the letters 6 0 5 6 5 6। यसलाई गर्ने धेरैवटा एप्रोच हुन्छ होला, र सबैभन्दा सिम्पल अन्डरस्ट्यान्डेबल अप्रोच भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि एउटा 6 डिजिट लेटर हेर्ने हो भने, 6 डिजिट नम्बर हेर्ने हो भने 6 0 5 6 5 6 आफैमा एउटा 6 डिजिट नम्बर हो, यत्तिकै अरेन्ज गर्ने भने। तर हामीले हेर्ने भने यो 0 सपोज फर्स्टमा छ अरे, एउटा नम्बर हेरौँ 5 6 5 6 6 छ भने यसमा पनि सबै यो 6वटा डिजिट युज भएको छ, तर यो 5 डिजिट नम्बर हो, यसलाई 6 डिजिट नम्बर भन्न मिल्दैन, किन भन्दा हामीलाई थाहा छ 0 अगाडि हुने बित्तिकै यसको खासै केही पनि मिनिङ हुँदैन। सो हामीले गर्छौँ चाहिँ के भन्दाखेरि सबैभन्दा फर्स्टमा कुनै पनि रेस्ट्रिक्सन नराखिकन सबैभन्दा फर्स्टमा यसलाई लेटर्स के अरे नम्बर्सहरू फर्म गर्छौँ। सो हामीले केही पनि रेस्ट्रिक्सन्स राख्दैनौँ र total number of numbers that can be form from those 6 letters हामीले निकाल्छौँ। र नेक्स्ट हामीले के गर्छौँ भन्दाखेरि जतिवटा नम्बर्स छ जुन चाहिँ 0बाट सुरु हुन्छ, 0बाट सुरु हुने नम्बर्सहरू छ, अरू पनि हुन्छ यो जस्तै, त्यसलाई चाहिँ माइनस गर्छौँ। सो सबैभन्दा फर्स्टमा हामीले के निकाल्नु पर्यो भन्दाखेरि total number of numbers that can be formed, that can be फर्म भनेको हामीलाई एउटा फर्मुला थाहा छ, the number of ways in which n things can be arranged such that p things are of some kind, q things are of some other kind and r things are of other kind भनेको n factorial, p factorial, q factorial, r factorial हुन्छ भन्ने हामीलाई थाहा छ। यो केसमा हामीले हेर्छौँ भने हामीसँग यो p where p भनेको number of repetitions of the first kind र q भनेको number of repetitions of the second kind र r भनेको number of repetitions of the third kind हो। यहाँनिर हामीले हेर्छौँ भने 6 तीनचोटि रिपिट भएको छ। सो हामीले यो फर्मुलामा हेर्छौँ भने सबैभन्दा फर्स्टमा हामीले यो केसमा हेर्छौँ भने टोटल नम्बर अफ नम्बर्स कुनै रेस्ट्रिक्सन्स नगरिकन फर्म is सबैभन्दा फर्स्टमा हामीले n is equal to हामीलाई थाहा छ कतिवटा छ भन्दाखेरि हामीसँग 6वटा डिजिट छ टोटल। अब हाम्रो के छ भन्दाखेरि we know 6 भनेको repeated, 6 is repeated 3 times, so p is equal to 3। यहाँ लेख्नुपर्छ 6 is repeated 3 times. 3 times. Similarly, q is equal to अर्को नम्बर कुन रिपिट भएको छ भन्दाखेरि 5 रिपिट भएको छ। कतिचोटि रिपिट भएको छ? 2। सो हामीले यही कुरा 5 रिपिटेड 2 टाइम्स। सो हामीले यहाँ देख्न सक्छौँ कि यो फर्मुलामा हामीले अहिले चाहिँ यहाँ यो फर्मुला चाहिँ टोटल्ली तिनवटा डिजिट्सहरू, तिनवटा कुराहरू चाहिँ रिपिट भएको छ भने चाहिँ यो PQR आउँछ। तर हामीले अहिले चाहिँ हेर्ने हो भने सिन्स दुईवटा कुरा मात्रै रिपिटेड छ यहाँनिर, त्यही भएर n factorial divided by p factorial q factorial हुन्छ हाम्रो फर्मुला। सो त्यसलाई नै हेर्ने हो भने यसको एन्सर भनेको simply 6 factorial divided by 3 factorial 2 factorial हुने गर्छ र यसलाई क्यालकुलेटरमा हालेर पनि सल्भ गर्न सकिन्छ। र यसको भ्यालु सिम्पली हेर्ने भने 720 divided by 6 into 2 12 आउँछ। 720 divided by 12 भनेको 60 हुन्छ। सो हामीसँग फर्स्टमा के आयो भन्दाखेरि the total number of numbers that can be formed भनेको the total number of numbers that can be formed is, भर्खर मैले यहाँनिर प्रोसेस देखाएँ, सायदले गर्नु होला। So total number of numbers that can be formed भनेको simply 6 factorial divided by 3 factorial 2 factorial हो, त्यो भनेको 60 हो। अब हामीले के गर्छौँ भन्दाखेरि यो छवटा प्लेस 1 2 3 4 5 6 मा सबैभन्दा फर्स्टमा 0लाई यहाँ राखिदिन्छौँ। अब हामीसँग 0 हटिसक्यो, एक हिसाबले हटिसक्यो भन्नाले जिरोलाई हामीले जिरोको पोजिसन हामीले फिक्स गरिसक्यौँ। अब हामीसँग बचेको भनेको पाँचवटा डिजिट बचेको छ, त्यो भनेको 6 5 6 5 6। अब यसलाई यो पाँचवटा डिजिटलाई हामीले यहाँनिर अरेन्ज गर्नु पर्यो। तर केयरफुल के हुनुपर्छ भन्दाखेरि अगेन हामीसँग 6 तिनचोटि रिपिटेड छ र 5 दुईचोटि रिपिटेड छ। So when 0 is placed at beginning, number of numbers formed भनेको formed is, हेर्नुहुन्छ भने हामीसँग पाँचवटा नम्बर, पाँचवटा डिजिट्स बाँकी छ र त्यो पाँचवटा डिजिट्समा नि हामीले केयरफुल्ली हेर्छौँ भने, पाँचवटा डिजिट्समा नि केयरफुल्ली हेर्छौँ भने अगेन सपोज अब त्यही फर्मुलालाई युज गर्ने भने हामीसँग फर्मुला छ n factorial divided by p factorial q factorial, र त्यही फर्मुलालाई युज गर्ने भने अहिले हामीसँग पाँचवटा छ। अगेन अघि भने जस्तै 6 अगेन तिनचोटि रिपिटेड छ, P को भ्यालु 3 भयो, Q भनेको 5 दुईचोटि रिपिटेड छ, सो Q को भ्यालु 2 भयो। सो हाम्रो एन्सर भनेको 5 factorial divided by 3 factorial 2 factorial आउँछ र त्यसको एन्सर आउँछ 10। सो हामीले के निकाल्यो भन्दाखेरि total number of numbers that can be formed without any restrictions भनेको 6 factorial divided by 3 factorial 2 factorial, त्यो भनेको 60। र हामीले जिरोको पोजिसन एकचोटि फिक्स गरिदियौँ भने the remaining डिजिट्सलाई मात्रै अरेन्ज गर्दाखेरि when 0 is placed at the beginning, number of numbers formed is 5 factorial divided by 3 factorial 2 factorial, त्यो भनेको 10। अब हामीले यो टोटल नम्बर्सबाट यो जिरोबाट सुरु हुने अथवा 5 डिजिट्स नम्बर्सहरू जिरोबाट सुरु हुने यो हामीले भन्दाखेरि चाहिँ 5 डिजिट नम्बर मात्रै बन्छ। सो त्यो 5 डिजिट नम्बरलाई यो त्यो भने त्यसको भ्यालु भनेको 10 छ, त्यसको नम्बर भनेको 10 छ, यसलाई माइनस गर्ने हो भने हामीसँग रिक्वायर्ड एन्सर आउँछ हामीलाई। सो फाइनल एन्सर भनेको therefore number of 6 digit number 6 digits numbers required is equal to 60 minus 10 is equal to 50. Final answer हाम्रो यही हुन्छ। सो सायद यति भने चाहिँ यो पक्कै पनि यो क्लियर नै भयो होला। सो नेक्स्ट, अब यस्तो क्वेसन्सहरू चाहिँ धेरै जसो यसमा यसको ठाउँमा अब कम्प्युटर आउन सक्छ, अरू म्याथमेटिक्स अरू धेरै जसो यस्तै यस्तै वर्डहरू आइरहेको हुन्छ। सो क्वेसनमा के भनेको छ भन्दाखेरि in how many ways can the letters of the word champion be arranged such that the vowels are always together. र यस्तो क्वेसन्सहरू धेरै टाइपको हुन्छ। यही सब क्वेसन जस्तै गरी दिइरहेको हुन्छ। सो सबैभन्दा फर्स्टमा हामीले हेर्ने हो भने क्वेसन नम्बर ए नै गरौँ, च्याम्पियन। हामीले च्याम्पियन भन्ने वर्डमा हेर्छौँ भने यसमा टोटल 1 2 3 4 5 6 7 8 8वटा लेटर्स छन्। अनि 8वटा लेटर्समध्ये ए I O भवेल्स हुन् र रिमेनिङ CHMP र एन चाहिँ कन्सोनेन्ट्स छन्। सो हामीले क्वेसनमा के भनेको छ भन्दाखेरि in how many ways can the letters of the words champion be arranged such that the vowels are always together. हामीले के गर्न मिल्छ भन्दाखेरि एकछिनको लागि मानिदिउँ कि एआइओ एउटा लेटर हो, एउटा सिङ्गल लेटर एआइओलाई जोडिएर राखेको छ र अर एआइओ एउटै लेटर हो भनेर मानिदिउँ भने हामीसँग कस्तो वर्ड्सहरू हामीसँग फर्म हामीले एन्सरमा कस्तो वर्ड्सहरू खोजेको भन्दाखेरि CHMPAION यस्तो अरू पनि वर्ड्सहरू छन् जहाँ चाहिँ एआइओ सँगै आएको छन्, भवेल्स सँगै आएको छन् र त्यस्तो वर्ड्सहरू चाहिँ हामीले यहाँनिर खोजेको हो। सो अब भवेल्सहरू सँगै आउने भएपछि एक मिनटको लागि के गरौँ भन्दाखेरि त्यो एआइओलाई चाहिँ एउटै लेटर मान्न सक्छौँ। सो त्यस्तो गर्ने हो भने हामीसँग total number of letters in the word कति हुन्छ भन्दाखेरि यहीँ हेर्ने हो भने 1 2 3 4 एआइओ भनेको एउटा भयो, सो 5 र फाइनल एन भनेको 6। So total number of letters, so सायद एक्सप्लेनेसन बुझ्नु होला। So solution, let us consider भन्दा पनि total number of letters, total number of letters भनेको 8 छ। Let us consider all vowels as one, that is E, A, ए I ओलाई एउटै लेटर भनेर मानौँ एकछिनको लागि। So total number there, so अब total number of letters to be arranged भनेको मैले अघि भर्खर भने 1 2 अनि एआइओलाई 1 2 पाँचवटा कन्सोनेन्ट छ र एआइओलाई एउटा लेटर मान्ने भने 5 + 1 6 भयो। सो देयरफोर हामीले के थाहा छ भन्दाखेरि the number of arrangements, we know the number of arrangements हैन, the number of arrangements of 6 letters भनेको 6 फ्याक्टोरियल हुन्छ भन्ने हामीलाई थाहा छ र त्यो भनेको 720 हो। सो हाम्रो फर्स्ट पार्ट सक्यो यो क्वेसनको। र सेकेन्ड पार्ट गर्ने हो भने हामीलाई के थाहा छ भन्दाखेरि यो एआइओ भवेल छ, यो तिनवटा पनि एक आपसमा total 3 factorial or 6 वेजमा अरेन्ज हुन सक्छ भन्ने हामीलाई थाहा छ। We know vowels can be arranged in 3 factorial ways is equal to 6 ways. The vowels can be arranged between themselves. यो तिनवटा भवेललाई नि आफैमा जता राखे पनि, जो स्ट्याम्प यो वर्डभित्र जता पनि राखे पनि यो तिनवटा भवेल आफैमा 6 ways or 3 factorial वेजमा अरेन्ज गर्न सकिन्छ। तिनवटा भवेल छ र तिनवटा भवेललाई हामीले अरेन्ज गर्नलाई 3 फ्याक्टोरियल वेजमा अरेन्ज गर्न सकिन्छ, that is 6। So therefore हाम्रो final answer, therefore total number of ways required भनेको by basic principle of counting, हाम्रो सुरुमा हामीले भवेल्सलाई एउटै मानेर गर्दाखेरि, एउटै मान्दाखेरि हामीसँग टोटल 6 फ्याक्टोरियल वेज आएको थियो, त्यो भनेको 720। र अब भवेल्स आफैमा पनि 3 फ्याक्टोरियल वेजमा अरेन्ज गर्न मिल्छ र त्यसलाई 720 इन्टु 6 गरिदिने भने त्यो भनेको 4320 एन्ड हाम्रो फाइनल एन्सर आउँछ। So total number of ways in which the letters of the word champion can be arranged such that the vowels are always together is 4320. र यही क्वेसनको नेक्स्ट पार्ट हेर्ने हो भने in how many ways can the letters of the word champion be arranged such that the vowels occupy even places? So यो क्वेसनलाई हेर्ने हो भने सबैभन्दा फर्स्टमा हामीसँग यो वर्डमा 8वटा लेटर्स छ, सो 8वटा स्पेसेस बनाऊँ, 1 2 3 4 5 6 7 8। यो फर्स्ट भयो, सेकेन्ड, यो फोर्थ, यो सिक्स्थ, यो फाइनल एट्थ। सो हामीसँग यहाँनिर अघि पनि मैले भने एआइओ, हामीसँग जम्मा 3वटा भवेल छ, तर even places second, fourth, sixth, eighth गरेर 4वटा इभन प्लेसेस छ। सो 3वटा भवेललाई 4वटा इभन प्लेसेसमा हामीले सबैभन्दा फर्स्टमा राख्नुपर्ने हुन्छ। सो क्लियरली यसको सोलुसन गर्दाखेरि हामीले के भन्न सक्छौँ भन्दाखेरि फर्स्टमा सोलुसन, the three vowels, सुरुमा भवेल्सलाई मात्रै अरेन्ज गरौँ, can be arranged in 4 places. In अर्को कुरा हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि हामीसँग जम्मा तिनवटा भवेल छ तर चारवटा प्लेसेस छ। सो क्लियरली एउटा कुरा के छ भन्दाखेरि सपोज ए हामीले I O यता यसरी राख्थ्यौँ भने पक्कै पनि यो एट्थ पोजिसनमा कुनै न कुनै एउटा कन्सोनेन्ट आउँछ। हामीलाई क्वेसनमा केही कहिले कतै पनि भनेको छैन कि हामीलाई क्वेसनमा यति भनेको कि भवेल्सले इभन पोजिसन के अरे इभन पोजिसन अकुपाई गर्नु पर्यो, तर कन्सोनेन्टले इभन पोजिसन अकुपाई गर्नै पाउँदैन भनेर त भनेको छैन। सो यहाँनिर एउटा पक्कै पनि कि त सेकेन्डमा, कि त फोर्थमा, कि त सिक्स्थमा, कि त एट्थमा, चारवटा मध्ये एउटा त पक्कै पनि भवेलले भर्दैन, त्यसमा चाहिँ पक्कै पनि कन्सोनेन्ट आएर बस्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। So three vowels can be arrange in four places in 4p3 ways. अब यो चाहिँ अलिकति अनकन्भेन्सनल लाग्छ किन भन्दाखेरि यस्तो खासै हामीले डिल गर्दैनौँ। थ्री भवेल्सलाई फोर प्लेसेसमा राख्दाखेरि कसरी 4p3 ways हुन्छ र जस्तो लाग्छ होइन। सो त्यसलाई पनि हामीले बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट हामीले एप्रोच गर्न सक्छौँ। सिम्पली गर्दाखेरि के गर्न सकिन्छ भन्दा हामीले फर्स्ट भवेललाई सपोज ए लियो भने यसको लागि हामीसँग कतिवटा अप्सन छ भन्दा चारवटा अप्सन छ फर्स्ट भवेल ए को लागि। अब सपोज एले यहाँ अकुपाई गर्यो भने अब हामीले अरू सेकेन्ड भवेल त यता बस्न सक्दैन। सेकेन्ड भवेल आईको लागि अहिलेको लागि फर्स्ट भवेल, सेकेन्ड भवेल र थर्ड भवेल लिएको। सेकेन्ड भवेल आईको लागि हामीसँग तिनवटा अप्सन छ र थर्ड भवेल ओ को लागि हामीसँग सपोज I यहाँ बस्यो भने थर्ड भवेलको लागि अब सिक्स र एट्थ मात्रै पोजिसन खाली हुन्छ। सो 4 into 3 into 2 हुन्छ। र अर्को हामीले एउटा यो नोटेसनहरू हेर्ने हो भने कहिलेकाहीँ हामीले कहिले यो पनि याद राख्दा सजिलो हुन्छ, हामीलाई क्यालकुलेटरले गर्दाखेरि सजिलो भएको छ, तर कहिलेकाहीँ 7p3 भनेको एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भन्दा 7 into 6 into 5 हुन्छ। तिमीले त्यो सिम्पली यो फर्मुला लाएर हेर्ने हो भने पनि ठ्याक्कै 7 factorial divided by 4 factorial आउँछ र काटिँदा ठ्याक्कै यहीँ आउँछ। सो के याद गर्ने भन्दाखेरि 7बाट 7 इन्क्लुडेड 3 स्टेप पछाडि जाने, 7 into 6 into 5, 7p3 छ भने। सिमिलरली 5p2 छ भने सिम्पली 5बाट 2 स्टेप पछाडि जाने, 5 into 4। Similarly 6p3 छ भने 6 into 5 into 4, 6बाट 6 इन्क्लुडेड 3 स्टेप्स पछाडि गएको छ। सो यहाँनिर हामीले के देख्न सक्छौँ भन्दाखेरि हामीले अहिले यहाँनिर भवेल्सको अरेन्जमेन्ट मात्रै हेर्ने हो भने 4 into 3 into 2 आउँछ र त्यो भनेको 4बाट 4 इन्क्लुडेड 3 स्टेप पछाडि गयो। सो त्यही भएर 4p3 wage हुन्छ र यसको एन्सर हुन्छ 4 factorial divided by 1 factorial is equal to 24। So यसको vowels occupy even places. So भवेल्सको arrangement त सक्यो। सो भवेल्सको अरेन्जमेन्ट सकेपछि हाम्रो टोटल काम सकेको छैन, भवेल्सलाई मात्रै अरेन्ज गर्ने होइन। अब रिमेनिङ हामीसँग पाँचवटा कन्सोनेन्ट्स बाँकी हुन्छ। सपोज ओ सपोज यता बस्यो भने, सरी सपोज ओ यता बस्यो भने यसरी नै बस्छ भने होइन, 4th 6th 8thमा नि बस्न सक्छ। सपोज ओ यता बस्यो भने अब अझ हामीसँग C H M P एनलाई arrange गर्न बाँकी छ र हामीसँग आठवटा पोजिसनमध्ये तिनवटा भरिसक्यो र पाँचवटा बाँकी छ। सो पाँचवटा हामीले अब next now five consonants can be arranged in five like five places in, हामीले यो त हामीले धेरै जसो इन्काउन्टर गरेर हुन्छौँ। पाँचवटा लेटर्स छ, त्यसलाई पाँचवटा प्लेसेसमा अरेन्ज गर्ने वेज भनेको सिम्पली 5p5 हो, त्यो भनेको 5 फ्याक्टोरियल हुन्छ is equal to 120। So हामीले कन्सोनेन्ट्स पनि अरेन्ज गऱ्यौँ र भवेल्सलाई इन्डिपेन्डेन्टली अरेन्ज गऱ्यौँ र हाम्रो फाइनल एन्सरको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पली सायद यति पज गरेर पनि टिप्न सकिन्छ। ओके, 4p3 ways हो यो। Okay, 4p3 ways is equal to 24 ways. And now lastly हाम्रो by the basic principle of counting हामीले के गर्न सक्छौँ भन्दा, by basic principle of counting हामीले हेर्ने हो भने हामीले भवेल्सलाई 24 वेजमा, so therefore by basic principle of counting the total number of ways in which the word letters of the word champion can be arranged such that the vowels occupy even places भनेको simply यो total number of ways required, total number of ways required भनेको is, अघि मैले 4p3 निकालेँ एउटा भवेल्सको लागि, 4p3 into 5 factorial, यसलाई क्यालकुलेटरमा हाल्ने भने 4p3 भनेको 4p3 भनेको 24 आउँछ, 24 into 5 factorial भनेको 120, 120 into 24 गर्दाखेरि 24 1 24, 2880 हाम्रो फाइनल एन्सर आउँछ। So that's the final answer. So यसको यही क्वेसनको अर्को पार्ट हेर्ने हो भने in how many ways can the letters of the word champion be arranged such that the relative position of vowels and consonants are not change. यो पोजिसन भन्ने वर्ड चाहिँ एउटा याद राख्नु, किन भन्दाखेरि कहिलेकाहीँ यो पोजिसनको ठाउँमा अर्डर सोधिन सक्छ, तर यो चाहिँ अलिकति भिजुलाइज गर्न चाहिँ हुन चाहिँ झन् सिम्पल एन्सर आउँछ, तर पोजिसनको भन्दा अर्डर अलिकति भिजुलाइज गर्न चाहिँ अलिकति गाह्रो पर्छ। सो अहिले क्वेसनमा पोजिसन सोधेको छ, सो पोजिसन नै गर्दाखेरि यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग एउटा त्यो वर्ड छ च्याम्पियन, CHAMPION, अनि AMPION। So यसले भन्न खोजेको चाहिँ 1 2 3 4 5 6 7 8। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले हेर्ने हो भने थर्ड पोजिसन, सिक्स पोजिसन र सेभेन्थ पोजिसनमा भवेल्स छ र फर्स्ट, सेकेन्ड, फोर्थ, फिफ्थ र एट्थ पोजिसनमा कन्सोनेन्ट छ। हामीले यो वर्डलाई यसरी अरेन्ज गर्नु पर्यो कि त्यो थर्ड, सिक्स र सेभेन्थ पोजिसनमा भवेल्स नै रहोस् र फर्स्ट, सेकेन्ड, फोर्थ, फिफ्थ र एट्थ पोजिसनमा कन्सोनेन्ट नै रहने गरी हामीले अरेन्ज गर्न भनेको हो क्वेसनले चाहिँ। सो बेसिकली भन्दाखेरि अहिले यहाँनिर CH sorry नहरौँ। सो हामीले सपोज यो एचको ठाउँमा सीलाई ल्याउन पायो, एच सी, अनि ए को ठाउँमा आई राख्न पायो, I am अनि इभन पी पी ए अनि ओ एन। यहाँ नि हेर्ने हो भने थर्ड पोजिसनमा भवेल नै छ, यहाँ पनि सिक्स पोजिसनमा नि भवेल नै छ, सेभेन्थ पोजिसनमा नि भवेल नै छ र फर्स्ट, सेकेन्ड, फोर्थ, फिफ्थ र एट्थ पोजिसनमा कन्सोनेन्ट नै छ। सो यस्तो खालको वर्ड्सहरू चाहिँ कतिवटा बनाउन सकिन्छ भनेर यसले सोधेको हो। र अर्डर भनेको चाहिँ म एकछिनमा भन्छु, त्यो अलिकति डिफ्रेन्ट कुरा हुन्छ। सो हामीले अहिले क्वेसनको सल्भ गर्नको लागि यो चाहिँ एकदमै सिम्पल क्वेसन हुन जान्छ, यो यति बुझिसकेपछि। सो हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हामीसँग तिनवटा भवेल छ र यो तिनवटा भवेललाई एक आपसमा अर आफैमा तिनवटा भवेललाई पोजिसन्सहरू यसको इन्टरचेन्ज गर्न मिल्यो। सो हामीसँग तिनवटा भवेल छ। Solution, number of ways in which vowels, sorry, three vowels can be arranged in three places भनेको सिम्पली 3 factorial हुन्छ, is equal to 6 हुन्छ। र फेरि त्यही सेम कुरालाई कन्सोनेन्ट्समा नि अप्लाई गर्ने हो भने number of ways in which five consonants can be arranged in five places भनेको 5 factorial is equal to 120 हुन्छ। सो हामीसँग हामीले बाई बेसिक प्रिन्सिपल, सो हामीले के गर्यौँ भन्दाखेरि सबैभन्दा फर्स्टमा भवेल्सलाई कति वेजमा इन्टरचेन्ज अथवा सेम पोजिसन अप्लाई, सेम त्यो के अरे थर्ड, सिक्स र सेभेन्थ पोजिसनमै हामीले कति वेजमा यसलाई इन्टरचेन्ज अथवा अरेन्ज गर्न मिल्छ, त्यो भनेको 3 vowels can be arrange in 3 places भनेको in 3 factorial is equal to 6 ways। अनि number of ways in which remaining पाँचवटा कन्सोनेन्ट्सलाई first, second, third, fourth, first, second, sorry, first, second, fourth, sixth, first, second, fourth, fifth and eighth प्लेसमा, that is फाइभवटा प्लेसेसमा पाँचवटा कन्सोनेन्ट्सलाई कति वेजमा अरेन्ज गर्न मिल्छ भन्दा त्यो भनेको 5 फ्याक्टोरियल, त्यो भनेको 120 वेज हुन्छ। सो हामीसँग टोटल नम्बर अफ वेज, हाम्रो required total number of ways in which, so total number of ways in which the letters of the word champion can be arranged, letters of the word champion can be arranged so that the relative position of vowels and consonants are not changed भनेको the required, therefore the required number of ways भनेको हामीले सुरुमा भवेल्सलाई 3 फ्याक्टोरियलमा इन्टु कन्सोनेन्ट्सलाई 5 फ्याक्टोरियलमा गर्दाखेरि यसलाई क्यालकुलेटरमा पनि डाइरेक्ट हाल्दा हुन्छ, 6 इन्टु 120 गर्दाखेरि 720 हाम्रो फाइनल एन्सर आउँछ। अब मैले अघि भर्खर भने यो वर्डमा चाहिँ झुक्किनु हुँदैन, किन भन्दाखेरि यहाँ कहिलेकाहीँ पोजिसनको सट्टा अर्डर सोधिदिन्छ र अर्डरको मिनिङ चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। अर्डर भनेको चाहिँ के हो भन्दाखेरि relative order of vowels and consonants are not change भनेको हाम्रो अहिले भवेल्सको अर्डर हेर्ने भने सुरुमा ए आएको छ, त्यसपछि आई आएको छ, त्यसपछि ओ आएको छ। कन्सोनेन्ट्सको अर्डर हेर्ने भने सी, एच, एम, पी अनि एन आएको छ। यही अर्डरमा जाने गरी कति वेजमा अरेन्ज गर्न सकिन्छ भनेर सोध्या हो। र यो क्वेसन खासै अहिले खासै सोधेको मलाई याद त छैन, तर यो वर्डलाई अलिकति वर्ड प्ले गरिदिन सक्छ। पोजिसनको सट्टा पोजिसन सोधेको छ कि अर्डर सोधेको छ, त्यो झुक्किनु चाहिँ हुँदैन। सो पोजिसन सोधेको छ भने अघि मैले मेथड भनिहालेँ, सिम्पली भवेल्सलाई कति वेजमा अरेन्ज गर्ने र कन्सोनेन्ट्सलाई वेजमा अरेन्ज गर्ने र त्यसलाई मल्टिप्लाई गर्दा एन्सर आउँछ। अर्डर सोध्यो भने चाहिँ अलिकति भिजुलाइज गर्न अलिकति गाह्रो छ र अर्डर सोध्यो भने चाहिँ के गर्ने भन्दाखेरि 3 4 5 6 7 8 अर्डर सोध्यो भने वास्तवमा हामीलाई के सोध्यो भन्दाखेरि दुईवटा वेजले एप्रोच गर्न सकिन्छ। मैले भवेल्सको तिरबाट गएँ। सो भवेल्सबाट के भन्न सकिन्छ भन्दाखेरि हामीसँग 8वटा प्लेसेस छ। मलाई यस्तो तिनवटा, मलाई तिनवटा आठवटा मध्ये तिनवटा प्लेसेस भवेल्सलाई राख्नलाई दियो है भनेर मात्रै सोध्यो हो क्या। अर्डर सोध्यो भने चाहिँ अलि हेर्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ बुझ्दैन, त्यति मात्रै सोध्या हो जस्तो लाग्दैन, सिम्पली यही अर्डरमा सधैँ राख्नु भनेको छ होइन, तर एक्ज्याक्टली सोधेको नै त्यही नै हो। सो अर्डर सोध्यो भने के बुझ्ने भन्दाखेरि सिम्पली हामीसँग 8वटा प्लेसेस छ, 8वटा प्लेसेस मध्ये मलाई तिनवटा प्लेसेस भवेल्सलाई राख्न देऊ भने हो। त्यो भनेको हामीसँग 8वटा प्लेसेस छ, first, second, third, fourth, fifth, sixth and seventh and eighth. यो 8वटा मध्ये मलाई तिनवटा नम्बर चाहिँ यस्तो देऊ जहाँ मैले भवेल्स राख्न सक्छु। भवेल्सलाई मलाई मन लाग्यो भने मैले चुज गर्छु, सपोज 1 3 8 चुज गरेँ भने फर्स्टमा भवेल 1मा ए राख्छु, आई 3मा ए आई अनि सेकेन्ड 8मा ओ राख्छु। सो त्यति तिनवटा नम्बर मलाई देऊ, तर अनि असेन्डिङ अर्डरमा लेख्थ्यौ मात्रै भने हो। सो बेसिकली तिनवटा नम्बर मात्रै छान्न भनेको हो, 8वटा मध्ये तिनवटा प्लेसेस मलाई छानिदेऊ भनेको हो। यो बेसिकली अर्डर सोध्यो भने चाहिँ। सो बेसिकली यसको एन्सर नै यति नै हो, 8C3। यसलाई सल्भ गर्ने हो भने 8 इन सरी।
यसलाई सल्भ गर्ने भने 8 into 7 into 6 by 6 आउँछ, त्यो भनेको सिम्पली 56 हुन्छ। सो बेसिकली यसले सोधेको यति हो कि मलाई 8वटा मध्ये 3वटा नम्बर देऊ अनि त्यो नम्बरलाई मलाई असेन्डिङ अर्डरमा अरेन्ज गरिदेऊ मात्रै भनेको हो यसले, अरू केही पनि भने होइन। हेर्दाखेरि चाहिँ अर्डर सोध्यो भने जस अर्डर भनेको चाहिँ सिम्पली यो वर्डमा जसरी भवेल्स अर्डरमा आएको छ, सुरुमा ए आएको छ, आई आएको छ, ओ आएको छ, अनि कन्सोनेन्ट सी आएको छ, एच आएको छ, एम आएको छ, पी आएको छ, एन आएको छ। अब अहिले भवेल्सको तिनवटा पोजिसन दिने बित्तिकै कन्सोनेन्ट्सलाई फेरि जस्तै मैले अघि भर्खर भने 1 2 3 4 5 6 7 8, मैले 1 3 8मा 1 3 र 8मा ओ राख्ने बित्तिकै C H M P N राखिदिन सक्छु। सो मलाई सोधेको यो तिनवटा मात्र, आठवटा मध्ये तिनवटा, आठवटा नम्बरमध्ये तिनवटा नम्बर देऊ र त्यो नम्बरलाई असेन्डिङ अर्डरमा अरेन्ज गरिदेऊ भनेर मात्रै सोधेको र यसको final answer 8C3 is equal to 56 हुन्छ। सो पोजिसन सोधेको छ कि अर्डर सोधेको छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। So next question. So यो चाहिँ एकदमै पपुलर क्वेसन हो। यो 77 78तिर जस त्योभन्दा अगाडि पनि धेरै जसो सोधिरहेको हुन्थ्यो र यो भनेको धेरै जसोलाई यो एकदमै सिम्पल लाग्छ। सो यो क्वेसनको सिम्पली सोध्ने भने यसलाई धेरै जसो टेबल बनाएर गरिन्छ। यहाँ क्वेसनमा हामीलाई भनेको छ एटलिस्ट 2 बोइज। हामीलाई क्वेसनमा दिएको के छ भन्दाखेरि 10 स्टुडेन्ट्स छन्, 10 स्टुडेन्टमा 6जना केटा छन्। सो हामीलाई नभने पनि 4जना गर्ल्स हुने भयो। In how many ways can 4 students be selected for a physics quiz competition so as to include at least 2 boys? At least 2 boys भन्ने बित्तिकै एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि दुईटा नि हुनु पायो, तिनवटा नि हुनु पायो, चारवटा नि हुनु पायो। तर चारवटा भन्दा बढी चाहिँ फेरि यहाँ किन हुनु पाएन भन्दाखेरि हामीलाई चारवटा मात्रै स्टुडेन्ट्स सेलेक्ट गर्न भनेको छ। सो पाँचवटा एटलिस्ट भनेदेखि 5 पनि पर जस्तो चाहिँ जस लाग्न सक्छ, तर हामीलाई जम्मा चारवटा स्टुडेन्ट्स मात्रै भनेको छ। सो चारसम्म मात्रै जानुपर्ने भयो। सो यसलाई थाहा नै होला, सबैभन्दा फर्स्टमा यसलाई सिम्पली टेबल बनाउनु पर्ने हुन्छ। टेबल बनाउँदा मैले चाहिँ एउटा एक्स्ट्रा कलम राख्छु बुझाउनको लागि। सिम्पली हेर्दाखेरि यहाँनिर बोइज लेख्ने, यहाँ क्वेसनमा जुन भनेको छ बोइज भनेको छ भने सुरुमा बोइज नै लेख्ने, गर्ल्स भनेको छ भने सुरुमा यहाँ गर्ल्स नै लेख्ने है। बोइज 6जना छन्, गर्ल्स 4जना छन्, अनि यहाँनिर वेज लेख्ने, वेज। सो हेर्ने हो भने मैले यहाँ सुरुमा चारवटा स्पेस बनाउँछु, 3 4 1 2 3 4 1 2 3 4। So at least 2 boys भनेको छ भने the selection कसरी गर्न सकिन्छ भन्दाखेरि एटलिस्ट 2 बोइज, सबैभन्दा फर्स्टमा हामीले दुईवटा बोइज मात्रै लिने, कि त मैले अघि भनेको कि त 2 कि त 3 कि त 4 होइन। सो दुईवटा बोइज मात्रै लिने। सो अटोमेटिकल्ली हामीलाई चारजना छान्नु छ। सो मैले चारवटा स्पेस बनाएको, चारजना छान्नु भनेको छ। सो दुईवटा बोइज सेलेक्ट गरेपछि दुईवटा गर्ल्स हुने भयो। सो बोइज हामीले दुईजना छान्यौँ, गर्ल्स पनि चारजना मध्ये दुईजना छान्यौँ। So total number of ways भनेको बाई प्रिन्सिपल अफ काउन्टिङ 6जना मध्ये दुईजना छानेछौँ, चारजना मध्ये दुईजना छानेछौँ। सो 6 6जना मध्ये दुईजना छानेछौँ, सरी 6C2 into 4C2। Basic principle of counting, 6जना मध्ये दुईजना छान्यौँ र चारजना मध्ये दुईजना छान्यौँ र दुइटै चारजनाको ग्रुप बन्ने भएर यसलाई एन्ड गर्नुपर्ने हुन्छ। 6 two boys are selected from a group of 6 boys and 2 girls are selected from a group of 4 girls. So 6C2 into 4C2 यसरी लेखिन्छ। सो नेक्स्टमा हामीले तिनजना बोइज छान्छौँ र अटोमेटिकल्ली एउटा केटी हुने भयो। सो 6जना मध्ये तिनजना केटा छान्यौँ र चारजना मध्ये एउटा केटी हुने भयो। सो यसलाई लेख्दाखेरि अघि जस्तै 6 मध्ये 6C3 into 4C1 र फाइनल्ली हामीले चारजनै केटा छान्छौँ, एउटा पनि केटी छान्दैनौँ भने 6 मध्ये 4, 4 मध्ये 0, 6C4 into 4C1।
C0 आउँछ। यसलाई नलेखिने हुन्छ तर अन्डरस्ट्यान्डिङको लागि लेखेको राम्रो। सो हामीले कि त आइदर अर कि यो अप्सन छान्छौँ कि यो अप्सन लिन्छौँ कि यो अप्सन लिन्छौँ। र त्यही भएर अर्को बेसिक प्रिन्सिपल अफ काउन्टिङ जुन चाहिँ सायद प्रोबेबिलिटीमा पढिन्छ होला, त्यो पनि बेसिक प्रिन्सिपल अफ काउन्टिङमै गरिन्छ। इदर अर भन्ने टर्म युज हुन्छ भने धेरै सधैँ प्लस गर्नुपर्ने हुन्छ। सो तिनवटा रिजल्टलाई प्लस गरिदियो भने हाम्रो फाइनल एन्सर आउँछ। सो फाइनल एन्सर भनेको सिम्पली 6C2 into 4C2 plus 6C3 into 4C1 plus 6C4 into 4C0 आउँछ। र त्यसलाई समेसन गर्ने हो भने यसको final answer total is equal to 185 आउँछ। सो यसको फाइनल एन्सर चाहिँ त्यही 185 हो। सायद यो कुरा सो एटलिस्ट टु बोइजको केसमा यो भयो। सो नेक्स्ट अहिले क्वेसन हो, तर अहिले चाहिँ एट मस्ट टु गर्ल्स भनेको छ। So at most two girls भनेको के बुझ्ने भन्दाखेरि कि दुईजना छान्नु पर्यो कि एकजना छान्नु पर्यो कि एउटा पनि छान्नु भएन, त्यो भनेको 0। र यसको पनि ठ्याक्कै टेबल चाहिँ ठ्याक्कै सिमिलर नै बन्छ, म गरेर देखाइदिन्छु। र यो कोइन्सिडेन्टली यो ठ्याक्कै चारजना छान्ने र एटलिस्ट एटमस्ट भएर यस्तो भयो, नभए सधैँ यस्तो हुन्छ भन्ने जरुरी हुँदैन। सो अगेन अहिले जस्तै टेबल बनाउँदाखेरि यहाँ मैले यतिकै खाली छोडिदिएँ, 1 1 2 3 4। अनि यहाँनिर सुरुमा मैले अघि भनेको थिएँ, सुरुमा गर्ल्स भनेको छ भने एटमस्ट टु गर्ल्स भनेको छ भने यसमा सुरुमा गर्ल्सको लेख्ने अनि बल्ल बोइजको लेख्ने। यो भनेको फेरि अगेन 6 भयो, अनि यहाँनिर ways 1 2 3 4। सो फर्स्ट अप्सनमा हामीले एटमस्ट टु गर्ल्स भनेको छ भने सुरुमा दुइटै केटी राखिदिने, जी जी, अनि अटोमेटिकल्ली दुईवटा अर्को दुईजना केटा हुने भयो। सो चारजना मध्ये दुईजना छान्यो, बोइज चारजना मध्ये सरी बोइज छजना मध्ये पनि दुईजना छान्यो। सो अप्सन भनेको 4C2 into 6C2 आउँछ। अगेन हामीले फेरि एउटा मात्रै केटी छान्ने, एउटा केटी भएपछि तिनजना केटा हुने भयो। सो एउटा केटी तिनजना केटा, एउटा केटी तिनजना केटा, 4C1 into 6C3। Again यहाँनिर कुनै पनि केटी नछान्ने भनेर 0 भनेको कुनै पनि केटी नछान्ने। सो त्यो भनेको बी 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 अनि अगेन बी। सो यहाँनिर 0 यहाँनिर 4, त्यो भनेको 4C0 4C0 into 6C1 हुने भयो। र यसलाई पनि प्लस गरिदिने हो भने यसको टोटल एन्सर आउँछ 185। टेबल चाहिँ ठ्याक्कै सेम नै बन्छ अघिको, यो कोइन्सिडेन्टली यहाँनिर at least two boys at least two girls अनि यहाँनिर चारजना छान्ने भएर यस्तो भयो र सधैँ यही हुन्छ भन्ने जरुरी चाहिँ हुँदैन। सो एटलिस्टको क्वेसन पनि भयो, एटमस्टको टु क्वेसन पनि भयो। र कहिलेकाहीँ एक्ज्याक्टली टु बोइज भनेर सोधिदियो भने चाहिँ सिम्पली केही गर्नु पर्दैन, यति मात्रै बनाइदिने र फाइनल एन्सर नै यही 4C2 into 6C2 हुन्छ। त्यो भनेको 4 इन्टु 2 भनेको simply 4 into 3 by 2 plus 6 into 5 by 2 हुन्छ। त्यो भनेको 12 by 2 6, 13 by 2 27 हुन्छ होला। 4 into 12 6, 6 into 5 30 by 2 15, 21 sorry 30 by 2 15, 2 to the 4 2 to the 6। So 6 into 5 is equal to 21 हुन्छ। सो कहिलेकाहीँ यहाँनिर एट मस्ट नभनिकन कहिलेकाहीँ एक्ज्याक्टली टु गर्ल्स पनि सोधिन सक्छ। सो त्यस्तो क्वेसनमा चाहिँ यति मात्रै लेख्थ्यो भने क्वेसनमा अलिकति ल्याङ्ग्वेज लेखेर solution the arrangement can be done in the following ways भनेर लेखेर सिम्पली यति मात्रै लेख्थ्यो भने 4C2 into 2 is equal 21 ways लेखिदिन मिल्छ। कहिलेकाहीँ चाहिँ यो पनि सोध्ने गर्छ। So next question, A cricket squad consists of 15 players. They have successfully qualified for the final of a local tournament. So एउटा क्रिकेट स्क्वाड छ, टोटल टिमको टोटल सबै मेम्बर्स भनौँ, टोटल 15 जना छन् र तिनीहरूले एउटा लोकल टुर्नामेन्ट, एउटा केही प्रिमियर लिग हुनसक्छ, मेबी काठमाडौँ प्रिमियर लिग, अर्को यस्तै केही, सपोज हाइपोथेटिकल्ली यस्तो केही छ अरे, अनि they have successfully qualified for the final of a local tournament. In how many ways can a playing XI, त्यो भनेको सुरुको 11 जना, के अरे फाइनलको लागि खेल्ने, फाइनल खेल्ने 11 जना सेलेक्ट गर्न सकिन्छ, कति वेजमा सेलेक्ट गर्न सकिन्छ such that team's highest run getter, सबैभन्दा टिमको लागि सबैभन्दा बढी रन बनाउने मान्छे र बढी रन बनाउने ब्याट्सम्यान र टिमको लागि हाइएस्ट विकेट टेकर अर सबैभन्दा बढी विकेट लिने बलर are always included भनेर क्वेसन सोधेको छ। सो यो क्वेसनमा हेर्ने हो भने सो यस्तो हामीले रियल लाइफ सिनेरियोमा नि यस्तो हामीले इमेजिन गर्न सक्छौँ। एउटा कोच छ, उसले उसको टिम फाइनलको लागि क्वालिफाई गरिसकेको छ एउटा लोकल टुर्नामेन्टको। अब उसँग टोटल नम्बर अफ के स्क्वाडमा टोटल नम्बर अफ प्लेयर्स भनेको 15 जना छन् र यो 15 जनाको लिस्ट छ, 1 2 dot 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 dot, suppose उनीहरूको जर्सी नम्बर पनि सपोज त्यही छ अरे, सपोज 15 जना छन्। अनि उसले फाइनलको लागि फाइनल लिस्ट आज म्याच अफिसियल्सलाई अहिले अब एकछिनमा दिनुपर्नेछ। सो उसले गर्न चाहिँ उसले हामीले यतिकै इमेजिन गर्न सक्छौँ कि उसले पक्कै पनि आफ्नो टिमको हाइएस्ट रन गेटर र हाइएस्ट विकेट टेकरलाई पक्कै पनि त्यहाँ आफ्नो टिम, आफ्नो स्टार्टिङ 11 फाइनल जुन चाहिँ अझ बढी हाई स्टेक्सको हुने गर्छ, सो पक्कै पनि राख्छ होला। सपोज त्यो भनेको पक्कै सपोज 1 नम्बर प्लेयर र 15 नम्बर प्लेयर एक हिसाबले भन्ने हो भने यहाँबाट यो लिस्टबाट रिमुभ भएर यता गइसके, अटोमेटिकल्ली नै गइसक्यो भनेर बुझ्दा त्यसरी पनि बुझ्न सकिन्छ। सो क्वेसनले भनेको चाहिँ के भन्दाखेरि highest run getter and highest wicket taker are always included भनेको अलरेडी तिनीहरू एक हिसाबले कोचले सेलेक्ट गरिसक्यो तिनीहरूलाई। त्यो म्याच अफिसियल्स मतलब म्याच सुरु हुनुभन्दा अगाडि नै उसले अरू डिसिसन्सहरू दिनुभन्दा अगाडि नै नेट प्र्याक्टिस होला, त्यो प्र्याक्टिस सेसन्सहरूभन्दा अगाडि नै उसले डिसाइड गरिसक्यो भनेर बुझ्दा हुन्छ। सो के भयो भन्दाखेरि यो लिस्टबाट उनीहरू रिमुभ भएर यो लिस्टमा गइसके। सो टोटल नम्बर अफ यो टोटल स्क्वाडको लिस्ट छ, यो चाहिँ म्याचको लागि म्याच भनौँ न match starting 11 list, starting 11 यो लिस्टमा अलरेडी उनीहरू इन्क्लुड भइसक्यो भनेर यसरी पनि बुझ्न सकिन्छ। सो हामीसँग यहाँनिर कतिजना बचे भन्दाखेरि 13 जना बचे, किन भन्दाखेरि यो लिस्टबाट उनीहरू रिमुभ भइसके र दुईजना त्यो म्याचको स्टार्टिङ 11 को लागि अलरेडी नै सेलेक्ट भइसकेको छ भनेदेखि हामीसँग 11 जना छान्नुपर्ने हो क्रिकेट म्याचको लागि, एउटा टिमको लागि। सो 11 जना मध्ये दुईजना अलरेडी सेलेक्टेड भइसक्यो, हामीसँग कतिजना बचे भन्दा 9 जना बचे। सो हामीले बेसिकली भन्दाखेरि 13 जना मध्ये 9 जना छान्नु पर्यो, यसरी पनि बुझ्न सकिन्छ। र यसको सिम्पल यसलाई फर्मुला वाइज नै जाने हो भने हामीले अघि नै मैले फर्मुला लेखेको थिएँ, the total number of ways in which the 11 players can be selected from 15 players, the number of ways, sorry, number of ways in which 11 players can be selected from 15 such that 2 are always included, 2 are always included हो। Highest run getter र highest wicket taker always included छ भने हामीले के भन्न सक्छौँ भन्दाखेरि हामीसँग formula sorry such that formula apply गर्दा हामीसँग n भनेको 15 जना छन्, r भनेको 11 जना छ र m जुन दुई number of players who are always included भनेको m is equal to 2 छ। मैले अघि पनि भनेको थिएँ, के अरे, इन्क्लुडेड, अलवेज इन्क्लुडेडको केसमा एनसिआर छ भने यहाँ माथि पनि माइनस एम हुन्छ, तल पनि माइनस एम हुन्छ। सो अघि पनि मैले त्यो कसरी हुन्छ भनेर देखाएँ। एन माइनस एम भनेको 15 minus 2 13 C 9, र यसलाई क्यालकुलेटरमा हाल्यो भने एउटा एन्सर आउँछ र धेरै जसो यत्तिकै छोड्दा पनि केही पनि फरक चाहिँ पर्दैन। सो हामीसँग फर्स्ट पार्ट चाहिँ सक्यो, the highest run getter and the highest wicket taker, that is two players are always included छ भने त्यसको एन्सर हुन्छ 13 C 9। So यसकै सेकेन्ड पार्ट हेर्ने भने के भनेको छ भन्दा the player who had drop the most catches, यस्तो पनि हुनसक्छ। कुनै अब प्लेयर अब जेसुकै होला, ब्याट्सम्यान पनि हुनसक्यो, बलर हुनसक्यो, इभन अलराउन्डर पनि हुनसक्यो, उसले चाहिँ टुर्नामेन्टभरिमा स्ट्याट्स हेर्ने हो भने चाहिँ सबैभन्दा बढी क्याचेस ड्रप गरेको छ अरे। अब फाइनल छ, स्टेक्स त एकदमै बढी हाई हुन्छ, सो उसले एउटा क्याच ड्रप गरिदियो भने त कन्सिक्वेन्सेस अलिकति त्यो हेभी हुनसक्छ। सो त्यसको लागि त्यो राम्रो कुरा त होइन, बेसिकली त्यो अलिक मोरल डाउन गर्ने हो। तर जेनरली भनेको उसलाई चाहिँ कोचले चाहिँ अगाडि नै यसलाई चाहिँ म इन्क्लुड नै गर्दिनँ भनेर अगाडि नै डिसाइड गरिसकेको छ भन्ने बुझ्दा हुन्छ। सो त्यस्तो केसमा के हुन्छ भन्दाखेरि अघि जस्तै एउटा सिम्पल लिस्ट प्रिपेयर गर्ने भने 1देखि dot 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 13 14 15 यो स्क्वाडको लिस्ट छ र उसले 11जना छान्नुपर्ने छ, 11जना छान्नुपर्ने छ। र अहिले चाहिँ सपोज उसको जर्सी नम्बर सपोज 13 हो भने let's चाहिँ त्यो कुनै पनि प्लेयरलाई मैले तोकेर भने होइन, सिम्पली 13 मात्रै भनेको। सो 13 चाहिँ अहिले अघि चाहिँ यो लिस्टबाट रिमुभ भएर यहाँ लिस्टमा गएको थियो, अहिले चाहिँ यो चाहिँ लगभग स्क्वाडबाटै एक हिसाबले आउट भयो जस्तै हो, यो लिस्टबाटै के जस्तो भयो। सो हामीले सेलेक्ट गर्ने भनेको हामीसँग टोटल अभाइलेबल अप्सन्स भनेको ऊ चाहिँ यो लिस्टमा अहिले गयो नै, अघि चाहिँ यो लिस्टमा गएको थियो दुईजना, अहिले चाहिँ ऊ यही लिस्टबाट रिमुभ भयो भने जस्तै हो। सो हामीसँग टोटल एकजना हट्यो भने यहाँनिर 14जना बच्यो। तर हामीले चुज गर्दाखेरि यहाँ त पक्कै पनि 10 जस्ट 11, हामीले त यहाँनिर त 11जना छान्नु छ नि त। हामीसँग त यहाँ अहिले अघि पो दुईजना अलरेडी सेलेक्टेड भइसकेको थियो, कोचले अलरेडी नै प्र्याक्टिस सेसन सबै म्याच प्रि म्याच एनालाइसिसहरू हेरेर अगाडि नै, त्योभन्दा हेर्नुभन्दा अगाडि नै उसलाई सेलेक्ट गरिसकेको थियो। अहिले चाहिँ उसले सेलेक्ट गरेको छैन, सो त्यो कुनै पनि प्लेयर प्रि सेलेक्टेड भएको छैन। सिम्पली अहिले चाहिँ हामीले यो मान्छे चाहिँ किक्ड आउट भयो। सो अब स्टिल उसले 11जना छान्नु पऱ्यो नि त। अघि चाहिँ दुईजना अलरेडी इन्क्लुडेड भइसकेको थियो जस्तो बुझ्न सकिन्छ। अहिले चाहिँ ऊ रिमुभ भए पनि उसले छान्न त 11जना छान्नु पऱ्यो नि त म्याचको प्लेइङ इलेभेनको लागि म्याच खेल्नको लागि। सो अहिले चाहिँ यहाँनिर कुनै पनि चेन्ज आउँदैन। So total number of ways उसले एक हिसाबले हेर्ने भने 14जना मध्ये 11जना छान्नुपर्ने हुन्छ। यसको एन्सर यही हो। तर यसलाई फर्मुलाको टर्ममा लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ भन्दा सिम्पली अघिको ल्याङ्ग्वेज सायद लेख्न सकिन्छ होला। Solution simply number of ways in which 11 players can be selected from 15 such that one is always excluded is simply अघि मैले पनि भनेको थिएँ, यो केसमा चाहिँ n minus m C R हुन्छ, माथि मात्र m लाई घटाइन्छ, तल घटाइँदैन। र अहिलेको केसमा n 15 नै छ, m को भ्यालु एक्सक्लुडेड, कतिजना एक्सक्लुडेड छ भन्दा जम्मा एकजना मात्रै एक्सक्लुडेड छ, त्यो भनेको 15 माइनस 1 C छान्नुपर्ने 11जना नै छ, r को भ्यालु त्यो भनेको 14 C 11 हुन्छ। यसलाई क्यालकुलेटरमा हालेर लेख्न सकिन्छ। यसको फाइनल एन्सर यही हो। सो यो भनेको चाहिँ कन्भेन्सनल्ली एनइबीको इक्जाम्सहरूमा सोधिने खालको क्वेसन्सहरू भयो। सो यति नै धेरै जस्तो क्वेसन्सहरू सायद कभर भयो होला, टाइप अफ क्वेसन्सहरू। सो अर्को लास्ट एउटाको लागि चाहिँ जस्ट सिम्पल प्र्याक्टिसको लागि भनेर, त्यो पनि सोध्नै नमिल्ने क्वेसन चाहिँ होइन, it's relatively एकदम सजिलो खालको क्वेसन हो, यस्तो गाह्रो चाहिँ होइन। सिम्पली खासै कहिले पनि सोधेको चाहिँ देखिँदैन, तर यसको सोल्युसन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकचोटि भन्न मन लाग्यो। सो यहाँ हेर्नुहुन्छ भने एफ्रोडाइट भन्ने एउटा वर्ड छ, यसको मिनिङ चाहिँ ग्रिक गडेस अफ लभ भनिन्छ एफ्रोडाइटलाई। मैले यो वर्ड नै चुज गरेको रिजन चाहिँ यहाँनिर चारवटा भवेल छ, अरू पनि वर्ड हुन्छ चारवटा भवेल्स हुने नहुने होइन, तर इभन पाँचवटा भएको नि त्यो हुन्छ, एकदमै त्यो लामो वर्डहरू हुन्छ। सो यही वर्डलाई मैले चुज गरेको छु। सो यो वर्डलाई यसरी अरेन्ज गर्नु पऱ्यो कि vowels are in alphabetical order. भवेल्सको alphabetical order भनेको हामीलाई थाहा छ AEIO। So हाम्रो एउटा अरेन्जमेन्ट के हुनसक्छ भन्दाखेरि APHREIDOT 1 2 3 4 5 6 7 8। So एउटा यो AEIO एउटा यस्तो खालको भवेल्स अल्फाबेटिकल अर्डरमै आउने अरेन्जमेन्ट चाहिँ कतिवटा हुनसक्छ भनेर एउटा क्वेसन छ। सो यो क्वेसन पनि लगभग कन्सेप्टहरू हामीले यो यस 12मा पढेको कन्सेप्टहरूलेबाट नै यो गर्न सक्छौँ, हाम्रो नर्मल हाम्रो अन्डरस्ट्यान्डिङबाटै नसकिने क्वेसन चाहिँ होइन, तर खासै सोधेको चाहिँ देखिँदैन, तर सोध्न यस एउटा राम्रो क्वेसन हुनसक्छ यो चाहिँ। सो हेर्ने हो भने यो क्वेसनलाई एप्रोच गर्ने हो भने सबैभन्दा फर्स्टमा हामीले के गर्छौँ भन्दाखेरि total number of arrangements of the word निकाल्छौँ। Total number of arrangements of the word, arrangements of this word भनेको, अफ this word भनेको यहाँनिर A 1 2 3 4 5 6 7 8 9, नाइनवटा लेटर छ। So clearly total number of arrangements भनेको कुनै पनि रिपिटेड छैन हेर्नुहुन्छ भने। So clearly total number of arrangement भनेको 9 P 9 हुन्छ, त्यो भनेको हामीलाई थाहा छ, यो धेरैचोटि गरिसक्यौँ, त्यो रिपिट नहुने केस। सो 9 फ्याक्टोरियल हुन्छ। सो 9 फ्याक्टोरियल चाहिँ total number of arrangements of the word भयो। अब हामीले एउटा कुरा के देख्न सक्छौँ भन्दाखेरि भवेल्सहरूको अरेन्जमेन्ट्स, हामीसँग चारवटा भवेल छ, एई, सरी यसरी नलेखौँ, ए ओइआई लेखौँ, यसलाई जसरी लेख्दा नि हुन्छ। यो चारवटा भवेल्सलाई हामीले कति वेजमा अरेन्ज गर्न सक्छौँ त्यो हेर्नु पऱ्यो। सो चारवटा भवेल्सलाई हामीले क्लियरली यहाँ कुनै पनि रिपिटेसन्स छैन। सो चारवटा भवेल्सलाई हामीले the total number of ways in which vowels can be arranged, vowels can be arranged भनेको क्लियरली चारवटा भवेल्स छ, अनि हामीले चारवटा भवेल्सलाई हामीले अरेन्ज गर्दाखेरि चारवटै भवेल्स छ, कुनै पनि रिपिटेसन छैन। 4 factorial is equal to 24 वेजमा हामीले अरेन्ज गर्न सक्छौँ। सो चारवटा भवेल्सलाई हामीले 24 वेजमा अरेन्ज गर्न सक्छौँ क्लियरली। सो अब अलिकति ट्रिकी पार्ट आउँछ, त्यो चाहिँ के हो भन्दाखेरि धेरै त्यस्तो गाह्रो पनि होइन, सिम्पली भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि यो 9 फ्याक्टोरियल एउटा अरेन्जमेन्ट छ वो एफ्रोडाइट भन्ने वर्डको, APHRODITE भयो एउटा, APROHDIET suppose यो एउटा अरेन्जमेन्ट भयो, दुईवटा अरेन्जमेन्ट, यस्तै सो अन 9 फ्याक्टोरियल एउटा अरेन्जमेन्ट छ। त्यो 9 फ्याक्टोरियल एउटा अरेन्जमेन्ट्समा क्लियरली सपोज यसमा AOIE छ भवेल्सको अरेन्जमेन्ट, यसमा AOIE नै रहेछ। सपोज यसलाई F APROH D EI, यसमा AOIE छ भने यसमा AOEI छ, AOEI छ, एओआई छ, यसमा एओइआई छ, यसमा के अरे भवेल्सको अरेन्जमेन्ट एओइआई छ, अरू अरूमा नि अरू अरू अरेन्जमेन्ट हुन्छ। सो हामीले के भन्न सक्छौँ भन्दाखेरि 9 फ्याक्टोरियल वर्ड्सहरूमा सबैमा यो हामीसँग total vowels arrangement 4 factorial is equal 24 ways छ। त्यो यस्तो एओआई, एओइआई, आइइओए यस्तो 24वटा छ। 9 फ्याक्टोरियल मध्ये हरेक वर्डमा हेर्ने हो भने यो 24वटा मध्ये एउटा अरेन्जमेन्ट हुन्छ क्लियरली। त्यो हामीले यतिको पनि भन्न सक्छौँ। पक्कै पनि 9 फ्याक्टोरियल मध्ये जुनसुकै वर्ड लियो भने यो 24वटा भवेल्सहरूको अरेन्जमेन्ट यो 24वटा मध्ये एउटा चाहिँ पक्कै हुन्छ। कि त एओआई हुन्छ, कि त एओइआई हुन्छ, कि त ओइआइए हुन्छ, कि त आइओइए हुन्छ। यसरी नै जस 9 सबै वर्डमा एउटा 24वटा मध्ये एउटा अरेन्जमेन्ट हुन्छ। यसलाई अर्को वर्डमा भन्ने हो भने, यसको ठ्याक्कै रिभर्स हेर्ने हो भने के भन्न सकिन्छ भन्दाखेरि 24वटा अरेन्जमेन्ट्सले, 24 अरेन्जमेन्ट्स अफ भवेल्सहरू हेर्ने हो भने total number of words form, के अरे, when vowels are arranged in 24 ways, total number of words form भनेको 9 फ्याक्टोरियल हुन्छ। मैले यसलाई यहाँ लेख्थेँ, when vowels are arranged in 24 ways, total number of words form भनेको 9 फ्याक्टोरियल हुन्छ। यो 24वटा वेज मध्ये एउटा वे चाहिँ के हो भन्दाखेरि धेरैवटा एइआइओ पनि हो, अरू पनि वे छ, ओइआइए होला, इआइओए होला, and so on and so on. 24वटा, यो 24वटा जुन के अरे अरेन्जमेन्ट्स अफ भवेलको, त्यो मध्ये एउटा मात्रै अल्फाबेटिकल अर्डरमा छ, त्यो भनेको एइआइओ हो। सो हामीलाई क्वेसनले के सोधेको भन्दाखेरि बेसिकली युनिटरी मेथड लगाउन सकिन्छ। 24वटा अरेन्जमेन्ट अफ भवेल्सले 9 फ्याक्टोरियलवटा वर्ड्स फर्म गर्छ भने 24वटा मध्ये एउटा जुन चाहिँ अल्फाबेटिकल अर्डरमा छ त्यसले कतिवटा वर्ड फर्म गर्न सकिन्छ भनेर सोधे हो। सो क्लियरली वानको लागि एन्सर हुन्छ 9 factorial divided by 24। यही हो यसको final answer. So in how many ways can the letters of the word Aphrodite be arranged such that the vowels are in alphabetical order भन्यो भने 9 factorial divided 24। यसमा क्यालकुलेटरमा हाल्नु, यसको एन्सर आउन सक्छ, यसको एन्सर आउँछ। सो अब क्लियरली भवेल्सको भयो, कन्सोनेन्ट्सको नि सकिन्छ। सो अब कसैले सोध्यो, अब तपाईँहरूलाई भवेल्स नभनेको अब तपाईँको जेनरल नलेज टेस्ट गर्नको लागि कहिलेकाहीँ in how many ways can the letters of the word Aphrodite be arranged such that the vowels and consonants are in alphabetical order भन्यो भने क्लियरली नझुकिनु होला, यो भनेको झुकाउन सोधेको हो। सबै अल्फाबेटिकल अर्डरमा हुन्छ भने त्यसको arrangement somewhat A D E I sorry A D E H A D E H I O T 1 2 3 I O R T 1 2 3 4 5 6 7 8 A Aphrodite यहाँ P। So यही एउटा मात्रै अरेन्जमेन्ट पोसिबल हुन्छ। So vowels and consonants are in alphabetical order कसैले सोध्यो भने त्यो सिम्पली एउटा मात्रै अरेन्जमेन्ट हुन्छ, त्यसलाई क्यालकुलेसन गर्नु पर्दैन। सो त्यो झुकाउन सोधेको भन्ने बुझ्न सक्नुहुन्छ। सो I guess यो चाहिँ एउटा एडिसनल क्वेसन हो, त्यस्तो खासै कन्भेन्सनली सोधिने त होइन, तर पनि यसो नलेज टेस्ट गर्न हुन्छ भनेर सोधेको, त्यो लेखिदिएको। So I guess that's all.